नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस भूतघरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
सम्पूर्ण श्रोताहरूमा मेरो नमस्कार। मेरो नाम दिपेन्द्र चौधरी र मेरो घर बर्दिया मधुबन गाउँपालिका वडा नम्बर 1। आज पनि म यहाँ छैटौँ पटक भुतघर नेपालमा मसँग घटेका दुई सत्य घटना लिएर आएको छु। लागौँ पहिलो घटनातर्फ। यो घटना मलाई मामा घरको बजैले सुनाउनु भएको। त्यस समय ताका आजभोलिको जस्तो कुनै पनि कार्य गर्नलाई सहज समय थिएन। बजै भन्नुहुन्छ, त्यस समय गाउँघरमा कसैको घरमा पनि शौचालय हुँदैन थियो। रातको समय पारी टोयलेट जानुपर्ने हुन्थ्यो। त्यसमाथि पनि छोरी मान्छेलाई त अझ असहज हुने। त्यस समय हाम्रो हजुरआमा करिब 14-15 वर्षको हुनुहुन्थ्यो र त्यसरी रातिको समयमा साथीहरू मिलेर टोयलेट जाने गर्नुहुन्थ्यो रे। अनि त्यसरी टोयलेट जाँदाखेरि राति साथी साथीमा ऊ भुतायो, ऊ भुतायो, ऊ छातीमा तिनटा आँखा भएको भुतायो भन्दै भाग्ने गर्नुहुन्थ्यो रे। यसरी साथीहरूलाई एकअर्काले तर्साउँदै भाग्ने गर्थे रे। साथी साथीमा त्यसरी हँसी मजाक गर्नु पनि कुनै अनौठो कुरा त भएन, तर त्यसरी हँसी मजाक गर्नु नै पनि कुनै अभिशाप भन्दा कम भएको थिएन। हजुरआमा सुनाउनुहुन्छ, साथीहरू साझ साझ भेला भई उहाँहरू खेतबारी वा त खोलानाला किनारा नजिकै टोयलेट बस्न भनी जाने गर्नुहुन्थ्यो रे। राति डरले भनौँ या कसैलाई जिस्काउने हेतुले सबैभन्दा पहिला दिशा गरेको मानिस उठी ऊ भुतायो, ऊ तेरो पछाडि भूत, ऊ तिनटा आँखा बलेको भूत आयो है भन्दै भाग्दै दौडिने गर्नुहुन्थ्यो रे। अनि अरू साथीहरू पनि डरले हतार हतार पछि पछि भागी आउँथे रे। यो सिलसिला दिनहुँ जस्तो चल्ने गर्थ्यो रे। यसैमा एक साँझको कुरा हो। हाम्रो बजै आफ्नो 4-5 जना साथीहरूसँग खेतको छेउमा खेल्दै हुनुहुन्थ्यो रे। बिस्तारी बिस्तारी घामले नेटो कटेर साँझ छिप्पिँदै छिप्पिँदै रात पर्न थालेछ। अब यत्तिकैमा बजैहरू नै मध्ये एक साथीले ऊ ऊ तेरो पछाडि ऊ छातीमा तिनटा आँखा बलेको भूत आयो, ऊ तेरो पछाडि भूत भन्दै निकै डराए जसरी भाग्नु भएछ। अनि त अरू साथीहरू पनि हतनपत्त खेल्न छाडी गुटुटुटु भागेर घरतिर लाग्नु भएछ। त्यस साँझ भने हजुरआमा पनि निकै डराउनु भएको रहेछ। अनि हजुरआमाकै एक मिल्ने साथी भने सधैँ जसो हजुरआमासँगै सुत्ने र हजुरआमाकै घरमा आई खाने बस्ने गर्नुहुन्थ्यो रे। त्यस साँझ पनि त्यो साथी हजुरआमासँगै हुनुहुन्थ्यो। अनि हजुरआमाले आज त मलाई कस्तो डर लागेको, त्यो साथीले भुतायो भुतायो भन्दा त जिउै चिसो भएको थियो भन्दै सुनाउनु भएछ। उता साथीले पनि हे त्यस्तो कुरामा नि डराउने हो, सधैँ जिस्केकै त हो नि भनेर कुरा सुनाउनु भएछ। उता राति उहाँहरू सुत्ने बेला बाहिर आकाशमा टह टह जुन लागिरहेको अनि बाहिर झ्याउकुरीहरू किरकिर आफ्नै धुनमा कराइरहेको थियो रे। यसरी दुई साथीहरू गफ गर्दा गर्दै हजुरआमाको साथी भुसुक्कै निदाइसकेछिन्। उनी चाँडै निदाए पनि हजुरआमा भने मनमा केही डर खेलाउँदै कुराहरू खेलाउँदै राति अबेरतिर निदाउनु भएछ। मध्यराततिरको कुरा हो। हजुरआमालाई एक्कासी चिसो अनुभव भएछ। हजुरआमा निन्द्राकै तालमा कतै साथीले सबै ओढ्नी आफैले तानेर ओढी कि के हो भन्दै छामछाम छुमछुम पार्दै हात यताउति चलाउन थाल्नु भएछ। त्यसरी छामछाम छुमछुम पार्दा हजुरआमाको हातमा निकै चिसो अनुभव भएछ। अनि अझै अलि मजाले होइन भुइँतिर हात पुग्यो कि के हो भनी यसो समाई हेर्न खोज्दा त त्यस चिसो वस्तुमा त भुत्लै भुत्ला भएको जसरी मान्छेको रौँ जस्तो पो देख्नु भएछ। होइन यो केटीको कपाल पो समाई कि के हो भनी आफ्नो हात यसो जताततै घुमाउनु हुँदो रहेछ। त्यसरी जहाँ जहाँ हात पुर्यायो त्यहीँ त्यहीँ चिसो हुने अनि त्यहीँ त्यहीँ शरीरभरि रौँ रौँ भए जस्तो अनुभव गर्नुभएछ। अनि त्यति हुनासाथ हजुरआमा त ओहो यो त साथी होइन भनी एक्कासी निन्द्राबाट झसङ्गै भई बिउजिनु भएछ। अनि त्यसरी बिउजेसँगै जसै दुई आँखा खोलेर हेर्नुहुन्छ, अगाडि त त्यही छातीमा तिनटा आँखा भएको भूतलाई पो देख्नु भएछ। हजुरआमाले त्यसका आँखाहरू टिलपिल टिलपिल टल्किरहेको देखिरहनु भएछ। त्यति के देख्नु थियो, हजुरआमाको त सासै रोकिए जस्तो भएछ। हजुरआमा त एकछिन केही बोल्न पनि नसक्ने, हलचलै गर्न नसक्ने हुनुभएछ। एकोहोरो ती तिनटा टल्किरहेको आँखामा मात्रै आफ्नो आँखा जुदाई बसिराख्नु भएछ। कसो कसो गरी हजुरआमा एक्कासी घाँटी नै दुख्ने गरी चिच्याउन सफल हुनुभएछ। हजुरआमा त्यसरी चिच्याउन साथै तल कोठातिरबाट ए के भो नानी के भो भन्दै मानिसहरू टर्च र टुकी बोकी आउन थालेछन्। अनि यत्तिकैमा
धन्नले कराइहालिस् र बाँचिस्। सधैँ मेरो नाम लिन्थिस्, आज मैले जानेको थिएँ।
यसरी नै त्यो छातीमा तिनओटा आँखा भएको भूतले नाके स्वरमा कराएछ अनि एक्कासी धुवाँसरी बिलाइ गएछ। त्यति नै बेला बजैको बा आमाहरू पनि टुकीबत्ती बोकी माथि आइपुग्नु भएछ। अनि बजैले आफूसँग घटेको सबै घटना सुनाउनु भएछ र त्यस रात बजै र उहाँको साथी दुवै तल बाआमासँगै गई सुत्नु भएछ। तर रातभरि डरका कारण बजै र बजैको साथी नै सुत्न सक्नु भएको थिएन रे। र बजै अझै थप्दै भन्नुहुन्छ, त्यस समय ताका यस्ता अलौकिक घटना नघट्ने मानिस बिरलै हुन्थे रे। प्राय सबैसँग यस्ता कुनै न कुनै अलौकिक घटना घटेकै हुन्थे रे। र त्यसमध्येकै यो एक सत्य घटना पनि मेरो बजैसँग घटेको थियो रे। अब लागौँ आजको दोस्रो घटनातर्फ। यो घटना भने मेरो ठुलो मम्मीको छोरा यानि कि मेरो दाईसँग घटेको सत्य घटना हो। घटना 2075 सालतिरको हो। दाई त्यस समय लक्का जवान हुनुहुन्थ्यो। सायद त्यसै कारणले होला दाई दिनरातै साथीहरूसँग मिली गाउँ डुल्ने यताउति डुल्ने गर्नुहुन्थ्यो। उहाँहरू रातारात पनि साथीहरूसँग मिलेर गाउँ डुल्दै हिँड्ने गर्नुहुन्थ्यो। कैयौँ रात त घर पनि आउनु हुँदैन थियो। दाई त्यसरी रातारात गाउँ डुल्ने अनि घरै नआउने गरेपछि यता घरमा पनि धेरै तनाव र चिन्ता लिने गर्नुहुन्थ्यो। जति घरमा सम्झायो, जति करायो, उति नै उता दाई घरमा नआउने, झन बढी घर बाहिर निस्किने, घर बाहिर बाहिरै बस्ने गर्नुहुन्थ्यो। अब त बिस्तारै बिस्तारै दाई हप्ता दिनै घर आउनु हुँदैन थियो। यसै सिलसिलामा एक रातको कुरा हो। दाई र दाईको साथीहरू मध्यरातमा एक अर्को गाउँबाट हुँदै आफ्नो गाउँतिर आउँदै गर्नुभएको रहेछ। त्यस समय दाई र दाईका साथीहरूले केही मात्रामा रक्सी पनि खानुभएको रहेछ। यसरी नसा लाग्ने चिज खाएका हुँदा त्यस हुलमा सबै नसामा लट्ठ रहेछन्। सोही हुनाले पनि गाउँ छिर्न साथै साथीहरूमध्येकै एक साथीले, होइन यति मध्यरात भइसक्यो, अब यति मध्यरातमा के घर जानु, गाली मात्र खाइन्छ, बरु यतै कतै मिलेर बसौँ न भन्नुभएछ। त्यसरी बिच रोडमा उभि त्यसो भन्न साथै उता एउटा कालो बिरालो फुत्त निस्किएर म्याउ गर्दै बाटो काट्न थालेछ। अब त्यति देख्न साथ साथीहरूमध्ये नै एका दुईजना चाहिँ अलि झस्किँदै डराएको जस्तो गरेछन्। अनि होइन हुँदैन, अशुभ पो भयो, बिरालोले काट्नु शुभ हुँदैन भन्छन्, जाउँ आफआफ्नै घर जाउँ भन्दै कराउन थालेछन्। अनि साथी साथीमै ठट्यौली पारामै, हे यस्तो अन्धविश्वासलाई नि मान्ने हो, केही हुँदैन, किन डराएको, हामी छैनौँ भन्दै एकले अर्कालाई हौसला दिन थालेछन्। अनि सबैजना मिलेर गाउँकै एउटा पुरानो र खण्डहर घरमा बस्न जानुभएछ। त्यो एक खण्डहर घर भएका हुँदा त्यहाँ कोही पनि बस्दैन थिए। त्यसै कारणले पनि उहाँहरू ढोका खोली भित्र गई त्यसै घरको भुइँमा परालहरू बिछ्याई आगो फुक्दै आगो ताप्दै बसेछन्। अनि यत्तिकैमा साथैमा लगेको रक्सी पनि खाँदै सबैजना रमाइलो गर्दै बसेछन्। केही बेरपछि त रक्सीले लागेसँगै एक एक गर्दै बिस्तारी सबैजना पालै पालो त्यही परालमाथि निदाउन थालेछन्। त्यस घरको रोचक कुरा के थियो भने त्यही घरमा 2074 सालमा एक व्यक्तिले आत्महत्या गरी मरेको थियो। यो घटना भने सारा गाउँलेलाई थाहा थियो। उसो त दाईहरूलाई पनि थाहा नभएको होइन, तर दाईहरूले त्यस बेलामा वास्ता गरेनछन् र यस्तो कुरालाई मान्ने पक्षमा पनि थिएनन्। सोही हुनाले न निर्धक्कका साथ सबैजना त्यही घरमा निदाउन पुगेका थिए। करिब मध्यरातको 2 बजेतिर मेरो दाईलाई रक्सीले केही छोडेछ र उहाँ बिउजिनु भएछ। राति एक्कासी बिउजिँदा यताउति हेर्नु भएछ। दायाँ बायाँ सबै साथीहरू सुतिरहेका रहेछन्। अनि आगो पनि निभी कोठा निकै सुनसान भइरहेको रहेछ। यसरी दाईले यसो यताउति हेर्ने क्रममा एक्कासी उहाँको आँखा ढोकातिर गएछ। ढोकामा त त्यहाँ कोही एउटा आकृति उभिरहेको देख्नुभएछ। बाहिर जुनको प्रकाशले त्यो ढोकामा कुनै मानव आकृति उभिएको दाइले प्रष्ट देखिराख्नु भएको रहेछ। अनि दाइले ए को हो, किन त्यहाँ उभिरहेको भनी बोलाउनु भएछ। यसरी बोलाउँदा त त्यो आकृति बोल्दै बोल्दैन। दाइले अनि फेरि होइन को हो भने सुत्नु पर्दैन, के त्यहाँ उभिरहेको भनी बोलाउनु भएछ। र पनि अझै नबोल्ने। दाइले निकैपल्ट विभिन्न शब्दले बोलाउनु भयो, तर त्यो आकृति त्यहाँ उभि नै रहन्छ, केही पनि बोल्दैन। दाइ अनि बिस्तारै उठेर होइन के भएछ यसलाई भनी यसलाई घचघचाएरै बोलाउनु पर्ने हो कि के हो भनी गएर त्यसलाई यसो समाउन खोज्नुहुन्छ त त्यो आकृति हातले समाउनै नसकिने। अनि आँखाले भने त्यहाँ आफ्नै अगाडि उभिरहेको देख्नु भएछ। अनि त दाइ निकै डराउँदै ए साथी, ए केटा हो, ए उठ भन्दै एक एकलाई उठाउन थाल्नु भएछ। अनि त्यसरी दाइले साथीहरूलाई उठाउँदै गर्दा त त्यो आकृति त्यही ढोकाबाट गायब भइसकेको रहेछ। दाइले उता साथीहरू बिउजेसँगै ए यो त भुत घर रहेछ, ए यहाँ त भूत रहेछ, त्यहाँ मैले कुनै आकृति देखेको थिएँ भन्दै साथीहरूलाई सुनाउनु भएछ। अनि यसरी कुरै कुरामा 2074 साल यानि कि करिब एक वर्ष पहिले त्यही घरमा गाउँकै एक व्यक्तिले झुन्डिएर आत्महत्या गरेको कुरा पनि निस्कियो। अनि त त्यसपछि सबै एक एक गर्दै डराउन थालिहाले। अनि त डराएसँगै आफ्नो आफ्नो घरतिर भाग्न थाले। दाई पनि डरले के गर्ने के नगर्ने केही सोच्नै सक्नु भएनछ। राति नै निस्किएर थरथर थरथर काँप्दै घरतिरकै बाटो लाग्नु भएछ। करिब बिहानको 4 बजेतिर उहाँ घर पुग्नु भएछ र त्यो बिहानदेखि भने दाई पुरै परिवर्तन हुनुभयो। दाई त निकै डराउने, राति हिँड्न पनि नमान्ने अनि बेला बेला आफ्नै घाँटी थिच्ने गर्न थाल्नु भएछ। त्यस बखतमा भने सबैले यसले केही न केही खाएर यस्तो भएको हो भन्थे। दाई आफै बौलाएको जस्तो हुने र कसैलाई पनि नचिन्ने हुन थाल्नुभयो। दाईको यस्तै हालत निकै लामो समयसम्म रहिरह्यो। सुरु सुरुमा त यसले केही खाएर यस्तो भएको हो भन्ने गर्थे, तर पछि पछि पनि त्यस्तै अवस्था रहेपछि भने ठुली मम्मीले हेराउनी लिएर आउनुभयो। हेराउनी धामीलाई लिएर आइसकेपछि धामीले त्यहाँ विभिन्न सरसामान लिई विभिन्न खाले पूजाआजा गर्नुभयो र त्यसरी धामीले झारफुक गरी हेरिदिइसकेपछि भने बल्ल दाईलाई के भएको भन्ने कुरा पत्ता लाग्यो। धामीले भनेअनुसार रातको समय दाईहरू त्यसरी त्यो मान्छे झुन्डिएर मरेको घरमा बस्दा त्यही आत्माले दाईहरूलाई तर्साउन दिने हेतुले आएको रहेछ। त्यो आत्मा त्यस बखतमा त्यहाँ कुनै पनि हानि नोक्सानी गर्न भनी आएको रहेनछ। तर हाम्रो दाईले भने त्यो आफ्नै साथी हो भन्था नि, ए किन त्यहाँ बसेको, आइजो भन्दै आफैले बोलाएको र समाउनै गएको हुँदा त्यो आत्मा दाईको पिछा लागि आएको रहेछ र त्यही आत्माले समाएका हुँदा दाईले त्यस्तो हरकत गर्नुभएको रहेछ। धामीबाले त्यस समयमा सबै झारफुक गरिदिएको र त्यो आत्मालाई पनि दाईको शरीरबाट निकाली त्यसलाई आफ्नै यथास्थानमा पुर्याएको भनी सुनाउनु भयो र बिस्तारी बिस्तारी दाई पनि निको हुँदै जानुभयो। यो घटना पनि दाई निको भइसकेपछि मलाई उहाँले नै सुनाउनु भएको मेरो दाईसँग घटेको एक सत्य घटना। अन्तिममा जाँदा जाँदै यदि तपाईहरू नेपालीमा लोककथाहरू सुन्न चाहनुहुन्छ भने दिपेन्द्र एकल यात्री नाम गरेको च्यानल सर्च गरी तपाईहरूले त्यहाँ नेपाली लोककथाहरू सुन्न सक्नुहुनेछ र लोककथाहरू मनपर्छ भने च्यानललाई सब्स्क्राइब गरी लाइक गरी मलाई हौसला प्रदान गरिदिनु हुन विनम्र अनुरोध राख्दै बिदा माग्दछु। धन्यवाद। हस्त श्रोताहरू, दिपेन्द्रजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँले पठाउनुभएका अन्य यस्तै रोचक रोचक घटनाहरू पनि सुनिसक्नुभयो होला भन्ने आशा राख्दछौँ। यदि तपाईहरूसँग पनि यस्तै रोचक र अलौकिक सत्य घटनाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुनेछ। हामीलाई हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघरमा लेखेर वा त भोइस फर्म्याटमा भोइस रेकर्ड गरी पठाउन सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएको जानकारी गराउन चाहन्छौँ। र आजलाई यति भन्दै तपाईहरू माझबाट बिदा माग्दछौँ। तपाईहरूको दिन सदैव सुखद रहोस्, तपाईहरू सदैव खुसी रहनुहोस्। हस्त, धन्यवाद।